सुनकोशी पुल रहेछ यार। सुनकोशी पुलमा आइसकेको छौँ गाइस हामी चाहिँ फाइनली। यो चाहिँ सुनकोशी पुल हो। हामी चरीकोटको लागि चाहिँ यताबाट तौथली यताबाट गएको थियो। आज चाहिँ अब सिधै जान्छौँ हामी, किनकि आज नेक्स्ट बाटोबाट आयो नि त। सो काठमाडौँतर्फ हामी चाहिँ लाग्दैछौँ। दोलालघाटको पुल हो यही हो, चाइनाले बनाएको रहेछ यो पुल पनि, चाइनाले बनाएको रहेछ क्या दोलालघाट पुल। तलतिर यसो खोला गइरहेको छ, माथितिर देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ पिकनिकको लागि चाहिँ टन्न आइरहेको रहेछ यहाँ दोलालघाट पुलमा चाहिँ। यो बजार हो, तपाईँ अगाडि माथितिर पनि देख्न सक्नुहुन्छ। Hello guys, welcome back to another episode. फेरि पनि अर्को भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। सो आज चाहिँ हामी यो के रे, यो के ठाउँ रे, तौथली भन्ने ठाउँमा छौँ, जुन देख्न सक्नुहुन्छ। अनि आज चाहिँ एकदम खतरा मौसम पनि खुलेको छ, देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी हिजो आएको थियौँ, अब आज काठमाडौँको यात्रा छ। सो अहिले चाहिँ दिउँसोको 3 बजेर 23 मिनट गएको छ है, 3:23 भएको छ। अनि हिजो चाहिँ लगभग हामीले चाहिँ हिजोको ट्रिप चाहिँ हाम्रो लगभग 100 जतिको ट्रिप भएको थियो। सो आज कति हुन्छ, लगभग त 110-15को ट्रिप छ। सो आज चाहिँ हामी यताको बाटो जान गइरहेको छौँ है, यतापट्टि गाउँको बाटो छ, माथितिर सल्लाहगारी छ, देख्न सक्नुहुन्छ। मौसम एकदमै रमाइलो छ। अनि यहाँ चाहिँ प्रायः कालो माटो रहेछ। सो यता चाहिँ बढी यो ढुङ्गाहरू, चुन ढुङ्गाहरू चाहिँ एकदम प्रख्यात छ है, ढुङ्गा जस्तो है। त्यही भएर त अनि यो ढुङ्गाबाट पहिला फलाम बनाउँथ्यो अरे क्या। सो अब बिस्तारै हामी गइरहेछौँ बाटो यता। अब यो फुसफुसे माटो बढी होला है यता है। सो बिस्तारै गइरहेको छौँ हामी, we are on the way. लगभग अब एक डेढ घन्टामा चाहिँ हामी तल पुग्छौँ होला है। यो चाहिँ जुन अघि हामी बिहान नै भिडियो बनाइसकेका थियौँ रोपवेको बारेमा, साउथकै थर्ड लार्जेस्ट रोपवे हो यो। हजुर त्यस्तै झर्दैन नि, केबल कार जस्तै टाइप त हो नि है चुमकले, त्यसको नि म्याद त हुन्छ होला नि होइन। यो त बाटैको माथिबाट रहेछ अरे, यो त रोपवे है। यो तल खोलामा होला क्या अब है, हो कि यहाँ तल कहाँनिर रहेछ। सो अहिले हामी फेरि अलि थोरै तल जङ्गलमा छौँ। बाटो चाहिँ एकदमै ढुङ्गाले ढुङ्गा बिछाएको छ, सो थर्र टाइपको भइरहेछ। सो हामी बिस्तारै गइरहेछौँ। अनि यो तौथलीतिर चाहिँ एकदमै विडम्बना लाग्ने भने चाहिँ घरहरू चाहिँ एकदम धेरै रहेछ होइन, एकदमै धेरै रहेछ यता। तर सबको घरमा चाहिँ तालचा लागेको छ, प्रायः मान्छेहरू यहाँ गाउँमा छैन रहेछ। घरहरू पनि यस्तो छ कि देख्दा लाग्छ कि माथिबाट हिजो आउँदाखेरि त खतरा बजार छ जस्तो लाग्यो, फिल भएको थियो, तर त्यस्तो चाहिँ होइन रहेछ। हामी हाइवे जाने कता, यता तलतिर हो, उँधो तल रोडमा। सो हामी चाहिँ उँधो जानुपर्छ अरे, कता यताबाट तलतिर हो, त्यता त होइन नि, रोड जाने यतैबाट तलतिर हो। सो हामी गइरहेछौँ। सो यो गाउँमा चाहिँ त्यति घर चाहिँ यस्तो छ कि देख्दा लाग्छ खत्रै होटेलहरू होला होइन। अनि त्यसपछि घरहरू पनि एकदमै विकसित, काठमाडौँको जस्तै ढलानहरू घर छ, तर मान्छेहरू भने चाहिँ खासै छैन है, सबै तालचा लाएर राखेको रहेछ। त्यो चाहिँ हामीले देख्यौँ यहाँ। हामी जे होस् रमाइलो भयो हुन त, हेर्दा त खतरा बजार हो कि जस्तो लाग्छ, तर मान्छेहरूको चाहिँ बसोबास चाहिँ खासै छैन, बुढाबुढी मान्छेहरू। अनि युवा त कोही पनि रहन्छ, कोही पनि छैन यसरी, युवा त कोही पनि देखेन, त्यही बच्चाहरू सबै चाहिँ यहाँको मान्छे चाहिँ काठमाडौँ बस्नु हुँदो रहेछ। घरहरू यति छ नि, तर सब घरमा हेर्दाखेरि चाहिँ तालचा लगाएको रहेछ। यो रोपवेको त्यहाँ पनि छ। यो रोपवे चाहिँ काम गर्दा गर्दा चाहिँ बन्द भएको रहेछ। सो त्यहाँ माथि चाहिँ अहिले नै हेर्न गयो भने ढुङ्गाहरू चाहिँ छ अरे रोपवेमा, त्यो चुन ढुङ्गाहरू बोकेको चाहिँ छ अरे, अघि बिहान हामीले कुरा भएको थियो। तर यो धेरै रहेछ है, यो कति रहेछ कति यार, हेर्नु न त्यो के अरे सामान उ गर्ने क्या। सो यो चाहिँ एकदमै धेरै रहेछ। अनि सो अब फेरि अर्को गाउँ आइसक्यो हामी, के गाउँ हो चाहिँ थाहा भएन हामीलाई है, मान्छेलाई सोधौँ कुन गाउँ होला यो।
यहाँ चाहिँ रोपेको छ त, तर यसरी सामान लाने चाहिँ कहाँ कहाँ हो, यो त रुखतिर नि अड्क्या होला है। सो कताबाट सिधा तलतिर त होला नि। सो हामी बिस्तारै जाँदैछौँ। फेरि यो टेकनपुर भन्ने यहाँ रहेछ नि त, यसको कहाँनिर होला स्टेसन होइन। सो अहिले चाहिँ हामी तलतिर झरिसकेका छौँ। अनि अहिले चाहिँ हामी यो ठाउँको नाम चाहिँ टेकनपुर भन्दो रहेछ। सो हामीले त्यहाँ एउटा बोर्डमा देख्यौँ, के नाम थाहा थिएन हामीलाई। अनि यो जुन रोपवेको डेस्टिनेसन चाहिँ चार ठाउँमा छ। नागढुङ्गा, नागढुङ्गा होइन माथि कि खरीढुङ्गा, खरीढुङ्गा माथि, त्यस पछाडि यो तौथली, त्यसपछि यो कहाँ रे अहिले चेतनपुर, टेकनपुर, टेकनपुर। अनि अर्को तल कहाँ रे हजुर, लामा सागु भन्ने ठाउँ, लङ सागु, लामो सागु भन्ने ठाउँमा छ। यही गाउँ हामी माथिबाट आएको है हामी चाहिँ। सो बिस्तारै हामी जाँदैछौँ। यो टेकनपुर भन्ने ठाउँमा चाहिँ यो रोपवेको चाहिँ स्टेसनमा चाहिँ लगभग 10 10.5 किलोमिटरको रहेछ यो रोपवे चाहिँ। सो साउथकै थर्ड लार्जेस्ट रोपवे हो, जुन चाहिँ 10.3 किलोमिटर लङ्गेस्ट रहेछ होइन। सो यो अहिले हामी आइरहेको गाउँ, यो गाउँ चाहिँ टेकनपुर गाउँ हो। यस्तो छतमा बसेर हिँड्छन् है, छतमा बसेर चाहिँ हिँड्दो रहेछ। सो यहाँ चाहिँ छतमा राखेर ल्याउँदो रहेछ मान्छे। हिजो नि यही ताल थियो होला, आइपुगेको छैन अझै, अलिकति समय लाग्छ कि। काठको चाहिँ के काठ होला यो काठको गोदाम चाहिँ खतरा रहेछ यहाँ, खतरा चाहिँ यो यसरी राखेको छ है चाङ्ला र। सो यता चाहिँ यो पानीको के हो यार, यस्तो माछा पोखरी हो कि जस्तो लागिरहेको छ। 10-15वटा देखिरहेको थिएँ मैले। ओ my God, के रहेछ यहाँ ट्राफिक। अब यो त्रिपुरा सुन्दरी गाउँपालिका लामो सागु भनिसकेको छ, मुख्य बलेफी गाउँपालिका 8 सिन्धुपाल्चोक बागमती। अब चाहिँ हामी अब पारिपट्टि कुन चाहिँ ठाउँ हो, यहाँबाट पारिपट्टि अर्को ठाउँ रहेछ नि है। यहाँबाट सिन्धुपाल्चोक सक्यो होला क्या, यो पनि सिन्धुपाल्चोकै पर्छ के हो यार हजुर। सो अब अझै फाइनली हाम्रो हाइवे आइसकेको छ, देख्न सक्नुहुन्छ। सो हाइवेबाट अब पुल अगाडि छ। अब हामी काठमाडौँ लगभग 2-3 घन्टामा चाहिँ पुग्छौँ होला मेबी। सो हामी यताबाट जाँदैछौँ। अनि यता चाहिँ हाइड्रो पावर नि छ जस्तो लाग्यो मलाई, कुन हाइड्रो पावर छ चाहिँ थाहा भएन होइन। हो यहाँ पुल आइसकेको छ, यहाँ चाहिँ मिलाएर राखेको रहेछ है, लोड हान्दै लाने होला यहाँबाट। सो गाइस फाइनली पुल आइसकेको छ है। यो पुल के पुल हो यो लेखेको होला नि यहाँ, सुनकोशी पुल रहेछ यार। सुनकोशी पुलमा आइसकेको छौँ गाइस हामी चाहिँ फाइनली। यो चाहिँ सुनकोशी पुल हो, त्यहाँबाट मारेर चाहिँ खोला त ठप्पै छ त। अनि तल त्यो बग्ने खोला कहाँबाट आउँछ त यार पानी यार। सो अब चाहिँ यहाँबाट चाहिँ तातो पानी जान्छ। सो अब हामी चाहिँ यता काठमाडौँतर्फ लागिरहेछौँ। सो अब खतरा पारामा चाहिँ हामी काठमाडौँ जान्छौँ। कहाँ खोइ त यार, हाम्रो टोलीहरू बिस्तारै आइरहनु भएको छ। भाइहरू चाहिँ यहाँ बल खेलिरहेको छ। हेलो हेलो हेलो, के खेल्ला, बल खेल्ला? सो बाटोमा चाहिँ गाडी पनि त्यति हिँड्दैन जस्तो है यहाँ है, त्यही भएर बच्चाहरूले चाहिँ बाटोमा चाहिँ बल खेलिरहेको छ। सो हामी बिस्तारै गइरहेको छौँ। फाइनली हामी चाहिँ यो तल सुनकोशी पुल भएको ठाउँमा आइपुग्यौँ तौथलीबाट। सो बाटो चाहिँ एकदमै खाली छ, खोला पनि यहाँ एकदम सुकेको छ है, यहाँ सुकेको छ। तल लहर कहाँबाट पानी निकालेको होला है, त्यस्तै लाग्छ मलाई चाहिँ, किनकि खाडी चौरबाट त पानी आएको छ। सो कहाँबाट पानी आएको छ हामी तपाईँहरूलाई देखाउने पनि छौँ है। सो अहिले चाहिँ 4:17 चाहिँ फाइनली हामी तल आउन सफल भयौँ। सो अब बिस्तारै जाँदैछौँ। यो कुन ठाउँ हो? यो लामो साँगु भन्ने ठाउँ यही रहेछ है। उहाँ ऊ देख्नुभयो, ऊ तुइनको ऊ त्यहाँनिर चाहिँ रहेछ है। तुइनको चाहिँ यहाँ माथि होइन त हो है, तुइनको ठाउँ चाहिँ त्यहाँ छ। लामो साँगु भन्ने ठाउँ चाहिँ अहिले हामी आइपुग्यौँ। त्यहाँ प्रहरी चेकिङ पनि रहेछ, प्रहरी भन्दा नि एपिएफको रहेछ।
सो अब बिस्तारै यहाँबाट अब खाडीचौर कति लाग्ला है, अब यहाँबाट कति छ, तर बाटोहरू चाहिँ एकदम चाहिँ यहाँ सुनसानै छ है, त्यस्तो मान्छेको भिडभाड चाहिँ छैन। सो बाटोहरू एकदम सुनसान छ। यो लागेको बजारै होला, के बजार हो यो? बलेफी गाउँपालिका भन्दो रहेछ यसलाई चाहिँ। बलेफी गाउँपालिकाको बजार चाहिँ यो बलेफीको बजार चाहिँ यही रहेछ, देख्न सक्नुहुन्छ। हजुर छुर्पी छ अरे यता। सो छुर्पी खान खोज्दै हुनुहुन्छ, कहाँनिर छ हेरौँ। सो अहिले बलेफी बजारमा छौँ हामी। यहाँबाट लगभग अब काठमाडौँ 2-3 घन्टामा हामी पुग्छौँ होला। सो यहाँबाट देख्न सक्छौँ म उतानिरबाट झारेको रहेछ। सो त्यहाँको पानी हाइड्रो पावर पानी चाहिँ त्यहाँनिरबाट है, त्यहाँबाट ल्याएर चाहिँ हाइड्रो पावरबाट निकालेर चाहिँ त्यहाँबाट टक्क निकालेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। त्यहाँबाट टक्क त्यहाँबाट फेरि कोसी सुरु भएको छ, सुनकोसी। यहाँ चाहिँ हाइड्रो पावर पनि रहेछ, हामीलाई थाहा थिएन त्यो कुरा। खाडी चौर भन्ने चाहिँ सुरु भयो है। अब यहाँबाट खाडी चौरको बजार सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यताउता घरहरू छ है। सो यहाँबाट थोरै सानो बजार सुरु हुन्छ, जुन हिजो हामी गएको बाटो चाहिँ यहाँबाट मासतिर गएको थियौँ हामी, त्यहाँनिर एउटा पुल पनि छ, त्यहाँबाट मासतिर गएको थियो। तर आज चाहिँ हामी सिधै जाँदैछौँ। सो यहाँबाट खाडी चौरको जुन बजार हो, मेन बजार चाहिँ यही हो है गाइस। सो हिजो चाहिँ हामी त्यहाँबाट मासतिर लागेको थियौँ। अनि इजी एन्ड एभ्रिथिङ जे जे चाहिन्छ सब कुराहरू चाहिँ यहाँ एभाइलेबल छ, किनकि यो बजार हो नि त। सो मान्छेको भिड पनि छ, पसलहरू पनि धेरै छ है यतातिर चाहिँ देख्न सक्नुहुन्छ। सो यो गाडी सेतो गाडी गएकोबाट चाहिँ मासतिर गएको थियौँ हामी हिजो। हामी चरीकोटको लागि चाहिँ यताबाट तौथली यताबाट गएको थियो। आज चाहिँ अब सिधै जान्छौँ हामी, किनकि आज नेक्स्ट बाटोबाट आयो नि त। सो काठमाडौँतर्फ हामी चाहिँ लाग्दैछौँ। अब गाडीहरू पनि टन्नै छ, रोक्ने हो र अब छुर्पी पाउँदैन क्या सर यता। सो खाडी चौर चाहिँ अलि लामै छ है, चौर चाहिँ अलि लामै रहेछ खाडी चौर भन्ने ठाउँ चाहिँ। सो यहाँ गाडीहरू पनि टन्नै छ, अब के को गाडीहरू चाहिँ थाहा छैन। सुकुटे निस्किन्छौँ, त्यसकै सँगसँगै चाहिँ हामी काठमाडौँतिर जाँदैछौँ। सो बाटो एकदमै राम्रो छ। अनि यो चाहिँ हाइवे भए तापनि त्यो काठमाडौँको जस्तो त्यस्तो गरेर चाहिँ प्याकमा चाहिँ रोडमा चाहिँ यहाँ गाडीहरू आउँदो रहन्छ है। अनि त्यस्तो प्याक चाहिँ गाडीहरू आउँदो रहन्छ। सो देख्न सक्नुहुन्छ रोड पनि खाली नै छ है, त्यस्तो बिजी रोड छैन। तलबाट टक्क लाएर कोसी चाहिँ बगिरहेको छ। ठुलो एरियामा रहेछ है यो सुकुटे भन्ने त है। सो यहाँबाट चाहिँ रहेछ सुकुटे बिच रिसोर्ट भन्ने चाहिँ मेन चाहिँ यहाँ रहेछ। सो यहाँ सिसी क्यामेराहरू हालेर एकदमै उ रहेछ, ऊ पारिपट्टि पनि लेखेको छ सुकुटे बिच भनेर। सो एकदमै रमाइलो ठाउँ छ। हजुरहरू पनि काठमाडौँबाट नजिकै छ, आउनुभयो भने 30-40 किलोमिटर भन्दा पनि थोरै अलिकति बढी छ। 80 भनेपछि लगभग 60 to 65 around त्यो 70 भन्दा धेरै छैन। सो तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ सर्ट डिस्टेन्सको लागि। सो हामी अब बिस्तारै आरामले गइरहेको छौँ है। त्यो चाहिँ बिच भयो होइन, यो सुकुटे त्यो बिच भयो, त्यो चाहिँ रिसोर्टहरू भयो। तर सुकुटेको मेन बजार चाहिँ यो जुन देख्न सक्नुहुन्छ, साइड साइडमा पनि देख्न सक्नुहुन्छ होटेलहरू छ। सुकुटेको मेन बजार चाहिँ यही हो है गाइस, सुकुटे बजार हुन्छ नि, सुकुटे भन्ने ठाउँको नाम हो, त्यसलाई नै राखेर सुकुटे बिच भएको हो होइन। सो होटेल गर्ने भएर यता सुकुटे मासु पसल यस्तो लेखेको छ। मेन सुकुटेको बजार चाहिँ यो है, सुकुटे बजार अनि चौतारा के पनि भन्दो रहेछ यसलाई। सो जुन यो चाहिँ होल्ली हो है, यहाँदेखि कहाँसम्म छ अनि उता हो तल होइन। अब यहाँबाट हामी 4 किलोमिटर अगाडि चाहिँ चेरे भन्ने ठाउँ आउँछ। अनि यो चाहिँ अहिले हामी चाहिँ सुकुटेमै छौँ है। चेकिङ परेको थियो है, यहीँनिर हो। बाइक चाहिँ छ कि छैन पुलिसले चेक गरेर हुन्छ त। सो चेकिङ छ यहाँ, प्रायः चाहिँ चेकिङ परिरहेको हुन्छ, बाइकको चाहिँ छैन क्यारे। सो यहाँ चेकिङ हुने मेनली ठाउँ यहाँ हो है। यिनीहरूले नि मान्छे हेरेर चेकिङ गर्छ क्या। अब यहाँ एपिएफ होइन यिनीहरू, ए तल चाहिँ एपिएफ, यहाँ पुलिस होला होइन। हजुर एपिएफ नै थियो होइन यहाँ। सो अब दोलघाट लगभग 2 देखि 3 किलोमिटर होला है, धेर छैन। सो अब हामी यहाँ बन्देउ भन्ने ठाउँमा आइपुगेको छु। बन्देउ, यो बन्देउ हो। यहाँ पनि हल्का चेकिङ हुन्छ है। यहाँ चाहिँ एपिएफको चेकिङ हुन्छ बन्देउ। यहाँ चाहिँ यो जुन यो पनि सिन्धुपाल्चोकै पऱ्यो, बन्देउ भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ यो गेटबाट चाहिँ हामी दोलालघाट सुरु हुन्छ है। अबको हाम्रो यात्रा भनेको दोलालघाटसम्मको हुन्छ है। यहाँबाट यो गेटबाट चाहिँ त्यहाँसम्म लगभग 2 कि 3 किलोमिटर रहेछ, त्यहाँ बढी होला नि है। त्यहाँबाट अलि लगभग अब त्यही 3-4 किलोमिटरभन्दा चाहिँ धेरै छैन है। अलिक तातो है यहाँ है, अलिक तातो छ नि। सो यहाँ चाहिँ हल्का तातो फिल भइरहेको छ हामीलाई उताभन्दा चाहिँ। सो दोलालघाटको पुल पनि देख्न सक्नुहुन्छ, आइसकेको छ है। यहाँबाट धेरै खासै टाढा छैन, त्यही अगाडि सिधा अगाडि देखिरहेको चाहिँ दोलालघाटको पुल हो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सो मैले पनि देखिरहेको छु दोलालघाटको पुल। सो एउटा ट्याक्सी अगाडि गइरहेछ। सो अब हामी चाहिँ यता लाग्छौँ। यो दोलालघाटको बजार सुरु भइसकेको छ। यहाँबाट माछा माछा भन्दै आइसकेको छ। हामी कहाँ बस्ने हो एकछिन हो र? सो यो दोलालघाटको बजार छ। अब यतातिर बस्ने हो कि भन्ने कुरो भइरहेछ। दोलालघाटको पुल हो, यही हो। चाइनाले बनाएको रहेछ यो पुल पनि, चाइनाले बनाएको रहेछ क्या यो दोलालघाट पुल। तलतिर यसो खोला गइरहेको छ, माथितिर देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ पिकनिकको लागि चाहिँ टन्न आइरहेको रहेछ यहाँ दोलालघाट पुलमा चाहिँ। यो बजार हो, तपाईँ अगाडि माथितिर पनि देख्न सक्नुहुन्छ सबै। यो चाहिँ अहिले दोलालघाट पुलमा छौँ हामी। यहाँ चाहिँ खतरा चेकिङ हुँदो रहेछ है गाडीहरूको। सो हामी टक्क लाएर चेकिङ हुँदो रहेछ, टिपाउनु पर्दो रहेछ, पुलिस चौकी यहाँनिर छ। सो बिस्तारै गइरहेको छौँ हर्न बजाउँदै। चेकिङ चाहिँ बब्बाल नै हुँदो रहेछ यहाँ चाहिँ, तपाईँहरूले पनि देख्न सक्नुभयो। बाइकहरूको टक्क लाइन थियो है। सो चेकिङ चाहिँ बब्बाल हुँदो रहेछ। यो जुन इन्ट्री गर्नु पर्दो रहेछ, लाइक यो नाका जस्तो हो नि त। सो इन्ट्री गर्नको लागि डाइरेक्ट खलासीहरू झन् टक्क इन्ट्री गर्नु हुँदो रहेछ। पाँच खोला अलिक माथि नै छ। So we are on the way guys, देख्न सक्नुहुन्छ। जाडो एकदमै भइरहेछ, रात पनि परिसकेको छ, अलि अँध्यारो पनि भइसकेको छ। तपाईँ पनि देख्न सक्नुहुन्छ अलि अँध्यारो अँध्यारो भइसकेको छ है। सो बिस्तारै नै हामी गइरहेको छौँ। अनि चिसो त एकदमै बबाल चाहिँ, अझ यो रातिको चिसो भएको छैन। सो मैले पन्जा पनि लगाइसकेँ, अघि पन्जा लगाएको थिइनँ गर्मी भएर, अहिले चाहिँ मैले फाइनली पन्जा पनि लगाइसकेको छु। अनि अझ यो जङ्गलको छ क्या, तल हल्का खोला छ होइन, कोसी त होइन खोला जस्तो छ। सो माथि चाहिँ एकदमै चिसो छ, चिसो एकदमै छ है गाइस, देख्न सक्नुहुन्छ। मान्छेहरूको भिड पनि देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि टक्क लाएर मान्छेको भिड छ, गाडीको भिड त्यस्तै छ। अटो त काठमाडौँमा ट्याक्सी हुने जस्तो छ्याप छ्याप्ती नै छ क्या यहाँ चाहिँ होइन, ओभरै छ क्या, छ्याप छ्याप्ती नै छ। यो बदामहरू बेच्न राख्नु भएको रहेछ। आएको थिएँ नि यतातिर बदाम धेरै पाउँछ कि जस्तो लाग्छ मलाई। अघि त्यो लामी डाँडा भन्ने ठाउँमा चाकु बेच्न राखेको थियो। सो यता चाहिँ एकदमै धेरै चाहिँ बदाम बेच्न राखेको छ। सो माघे सङ्क्रान्ति आइरहेको हुनाले ह्याप्पी माघे सङ्क्रान्ति टु अल भन्न चाहन्छु। र एकदमै यहाँ चाहिँ पिँडालुहरू अनि साकुहरू, चाकु साकु के हो ल समथिङ त्यस्तो चाहिँ बेच्न राखेको छ धेरै है। सो सेन्टै आएको थियो त्यसको, त्यो चाहिँ एकदमै धेरै बेच्न राखेको छ। सो टेम्पोको चाहिँ बस स्टप जस्तै रहेछ यहाँ, टेम्पो पार्कै रहेछ है, टेम्पो भन्दा नि अटो पार्क। सो यो खोलामा आएको छौँ हामी। अब खोलामा के खोला हो यो? यो पाँच खालको खोलाको एउटा पुल छ। सो त्यहाँ आइसकेको छौँ। अब बिस्तारै हामी चाहिँ सो गाडीहरू चाहिँ आउने जाने धेरै भइरहेको छ है अब रातिको समय। सो भिडहरू, गाडीको भिडभाड चाहिँ धेरै छ यहाँनिर चाहिँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सो धुवा धुलो नि एकदमै छ। सो हामी बिस्तारै जाँदैछौँ, हामी बिस्तारै नै जाँदैछौँ, एकदमै बिस्तारै जाँदैछौँ हामी चाहिँ। सो गाइज अहिले चाहिँ हामी केराघारी आइपुग्यौँ है, यो बाटो पनि देख्न सक्नुहुन्छ। सो अहिले 5:30 अलिकति बढी भएको छ। सो अब हामी यहाँ चिया खान रोक्छौँ होला। सो केराघारी ठ्याक्कै आइसकेका छौँ। अब हाम्रो यहाँ चाहिँ होला, यसमै हो होइन। सो यहाँ हो अब हाम्रो जक्सन यहीँ जस्तो लाग्छ मलाई, यहीँ होइन। सो अब हामी यहाँ रोक्छौँ। सो यहाँ यसो खाजा खाएर चाहिँ हाम्रो अस्तिको जक्सन पनि यहीँ थियो।
सो यहाँ हाम्रो जङ्सन हुनेछ यहीँ जस्तो लाग्छ मलाई। सो गाइज, अहिले चाहिँ हामी धुलखेल आइसकेका छौँ। यो धुलखेल हो होइन, यताबाट नेपाल थोक जान्छ। सो अहिले धुलखेल चोकमा आइसकेका छौँ हामी। चोक देख्न सक्नुहुन्छ तपाईँहरूले है, गाडीको एकदम भिड छ। सो यता पनि एकदम बबाल जाडो छ है, यहाँ पनि एकदम चिसो छ, लास्टै चिसो छ है। सो अब हामी यहाँबाट बनेपा आइपुग्न लाग्यो, धुलखेलबाट अलिकति तल झरेपछि बनेपा आइहाल्छ। सो यता पनि ओभर बब्बाल जाडो छ है। हामी बनेपा आइसकेको छौँ है। यो चाहिँ बनेपा हो, हजुरहरूले पनि देख्न सक्नुहुन्छ बनेपा बजार। प्रायः पसलहरू चाहिँ बन्द भइसकेको छ, किनकि अब जाडो छ नि त एकदम। सो भक्तपुर जग्गातिबाट अगाडि आइसकेका छौँ हामी है। We are on the way. अनि रात परिसकेको छ, यो गट्ठा घर आइसकेको छौँ है। सो एकदमै राति भइसकेको छ, देख्न सक्नुहुन्छ। सो अनि अब कौशलटार, त्यसपछि कोर्चराईहरू सबैलाई थाहा नै छ। अहिले फाइनली हामी काठमाडौँ आइसकेको छौँ। यो कौशलटार हो है, जुन देख्न सक्नुहुन्छ। सो फाइनली अहिले चाहिँ हामी काठमाडौँ आइसकेका छौँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो एकदमै जाडो पनि भयो। So thanks for watching this video. हामी तौथलीबाट काठमाडौँ लगभग 4 घन्टामा आयौँ होइन। अनि यदि त हजुरहरू पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको लागि यति मात्रै भिडियो। फेरि अर्को भिडियोमा भेट्ने नै छ भन्दै यो भिडियो चाहिँ बन्द गर्न चाहन्छु। See you next vlog guys, bye.